नमस्कार साथीहरू, एमएस वर्ड सिक्न चाहनुहुन्छ? आजको भिडियो हामी एमएस वर्डको इन्सर्ट ट्याबको प्रयोग गर्न सिक्नेछौँ। यसले तपाईलाई कसरी डकुमेन्टमा image, table, shape, header, footer, page number जस्ता महत्त्वपूर्ण तत्त्वहरू इन्सर्ट गर्न सकिन्छ भनेर बताउनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने आजको ट्रिक्सले तपाईलाई वर्ड एक्सपर्ट बनाउन मद्दत गर्दछ। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोस् ताकि यस्ता उपयोगी भिडियो मिस नहोस्। कभर पेज, यसलाई कभर पेज भनिन्छ। यहाँ देख्न सक्नुहुन्छ कभर पेजको धेरै किसिमका कभर पेजहरू रहेका छन्, डिफ्रेन्ट डिजाइनका। मैले अहिलेको लागि यो डिजाइनको कभर पेज युज गरेको छु। यसलाई ब्ल्याङ्क पेज भन्दछ। कुनै पनि ब्ल्याङ्क पेज एड गर्नु पर्यो भनेपछि ब्ल्याङ्क पेजमा क्लिक गर्ने, एउटा पेज थपिन्छ। फेरि मैले यो पेजमा केही लेखेँ, मलाई यसको यहाँ नजिकको पेज इन्सर्ट गर्नु पर्यो भनेपछि पेज थप्नु पर्यो भने योभन्दा तलतिर मैले के गर्छु, ब्ल्याङ्क पेजमा क्लिक गर्छु। ब्ल्याङ्क पेजमा क्लिक गरेँ भने योभन्दा मुनिपट्टि एउटा पेज थपिन्छ। मैले यहाँ क्लिक गरेको छु, त्योभन्दा मुनिपट्टि एउटा पेज थपिएको छ। हेर्नुहोस् है, त्योभन्दा मुनिपट्टि एउटा पेज थपिएको छ। त्यसै गरी यसको अर्को रहेको छ पेज ब्रेक। यसको काम पनि पेजलाई ब्रेक गर्ने काम हो। यसको सर्टकट की रहेको छ control shift enter, control plus enter, shortcut key control plus enter गरेपछि पेज ब्रेक हुन्छ। यहाँ देख्न सक्नुहुन्छ टेबल कसरी इन्सर्ट गर्ने। पहिला इन्सर्ट ट्याबमा जाने, टेबलमा जाने, यसरी टेबल सिलेक्ट गर्ने। म अहिले 4x3 को टेबल सिलेक्ट गर्दैछु। म टेबल सिलेक्ट गरिसकेँ। मैले फर्स्टमा लेख्छु सिरियल नम्बर, यहाँ के लेख्छु अब्जेक्ट, यहाँ के लेख्छु रेट, यहाँ के लेख्छु क्वान्टिटी, टोटल लेख्छु। मैले सिरियल नम्बर कति लेखिदिएँ त्यहाँ 1 लेखेँ। त्यसै गरी यहाँ 2 लेख्छु, त्यसै गरी 3। अब्जेक्टमा मैले किबोर्ड लेख्छु, रेटमा 200 लेख्छु, टोटल 200। त्यसै गरी माउस पनि माउसको रेट कति हो 300, टोटल 300। यसै गरी टेबल इन्सर्ट गर्न सक्नुहुन्छ। माथि देख्न सक्नुहुन्छ डिजाइन ट्याब। टेबल इन्सर्ट गरिसकेपछि डिजाइन ट्याब ओपन हुन्छ। डिजाइन ट्याबमा गएपछि रोहरू हाइड गर्न मिल्छ, टोटल रोहरू काउन्ट गर्न सक्नुहुन्छ, ब्यान्डेड रोहरू गर्न सक्नुहुन्छ, फर्स्ट कोलुमलाई हाइड गर्न सक्नुहुन्छ, फर्स्ट कोलुमलाई सो गर्न सक्नुहुन्छ, लास्ट कोलुम सो गर्न सक्नुहुन्छ, ब्यान्डेड कोलुमहरू सो गर्न सक्नुहुन्छ। यो रहेको छ टेबलको स्टाइल। माथि गएर डिफ्रेन्ट टाइपको टेबलको स्टाइलहरू चुज गर्न सक्नुहुन्छ। मैले अहिलेको लागि यो चुज गरेको छु। यो रहेको छ सेडिङ अप्सन। हजुरले यसको लागि यहाँ कुनै पनि सेललाई स्याडिङ गर्न सक्नुहुन्छ, बोर्डरको विड्थहरू बढाउन सक्नुहुन्छ, बोर्डरको आउटलाइनहरू बढाउन सक्नुहुन्छ, कलर चेन्ज गर्न सक्नुहुन्छ, बोर्डरको स्टाइल चेन्ज गर्न सक्नुहुन्छ, बोर्डरलाई पेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को ट्याब रहेको छ पिक्चर। माइक्रोसफ्ट वर्डमा पिक्चर कसरी इन्सर्ट गर्ने? पहिला इन्सर्टमा जाने, स्पेसिफिकेसन अप्सनमा जाने, पिक्चर ट्याबमा क्लिक गर्ने। मलाई डेस्कटपबाट पिक्चरहरू सिलेक्ट गर्ने अप्सन दिन्छ। मैले एउटा पिक्चर सिलेक्ट गरिसकेको छु। मैले एउटा पिक्चर सिलेक्ट गरेको छु यहाँ। यो पिक्चर के सिलेक्ट गरेको छु? Shortcut key of MS Word. Microsoft वर्डको shortcut की के हो भन्ने सिलेक्ट गरेको छु मैले। Shortcut key of MS Word, open MS Word, winword.exe, copy Ctrl plus C, paste Ctrl plus V, cut Ctrl plus X, undo Ctrl plus Z, redo Ctrl plus Y. इमेजलाई हामीले रिसाइज गर्न पनि सक्छौँ चाहेको खण्डमा। यसलाई सानो बनाउन पनि सक्छौँ, यसलाई ठुलो पार्न पनि सक्छौँ। इमेजको डिफ्रेन्ट फर्मेट गर्न पनि सक्छौँ, ब्याकग्राउन्ड रिमुभ गर्न सक्छौँ, कलरहरू राख्न सक्छौँ, त्यसै गरेर डिफ्रेन्ट फर्मेटहरू राख्न सक्छौँ, पिक्चरको स्टाइलहरू राख्न सक्छौँ। धेरै स्टाइलहरू रहेको छ। अहिलेको लागि मैले यो स्टाइल राखेँ। Shortcut key of for MS Word, open MS Word winword.exe यसरी देखाएको छ, एट्र्याक्ट देखिएको छ अलि राम्रो। त्यसै गरी पिक्चरको बोर्डर पनि एड गर्न पनि सक्नुहुन्छ, हटाउन पनि सक्नुहुन्छ। तपाईँले बोर्डर हटाउनको लागि नो बोर्डरमा क्लिक गर्नुपर्छ। विभिन्न कलरहरू, थिमको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। पिक्चरको इफेक्ट पनि राख्न सक्नुहुन्छ। इफेक्टमा धेरै अप्सनहरू रहेको छ। प्रेजेन्ट अप्सन रहेको छ, स्याडो अप्सन रहेको छ, रिफ्लेक्सन अप्सन रहेको छ, ग्लो अप्सन रहेको छ, सफ्ट इट्स अप्सन रहेको छ, बिहेल अप्सन रहेको छ, 3D rotation option रहेको छ। त्यसै गरी टेक्स्टको पिक्चरको पोजिसन रहेको छ। Position in top left with square text wrapping रहेको छ। यसलाई मिडल भन्छ, यसलाई टप सेन्टर भन्छ, यसलाई टप राइट भन्छ, यसलाई मिडल लेफ्ट भन्छ, यसलाई मिडल सेन्टर भन्छ, यसलाई मिडल राइट भन्छ, यसलाई बटम लेफ्ट भन्छ, यसलाई बटम सेन्टर, यसलाई बटम राइट। 1 2 3 4 5 6 7 8 9 वटा पोजिसनमा टेक्स्ट र्याप गर्न सक्ने रहेछौँ। यो रहेको छ टेक्स्ट र्याप डायलग बक्स। तपाईँ यहाँ डिफ्रेन्ट पोजिसनमा टेक्स्ट र्याप गर्न सक्नुहुन्छ। इनलाइन विथ टेक्स्टमा गर्न सक्नुहुन्छ, स्क्वायरमा गर्न सक्नुहुन्छ, टाइटमा गर्न सक्नुहुन्छ, थ्राउजमा गर्न सक्नुहुन्छ, टप एन्ड बटनमा गर्न सक्नुहुन्छ, बिहाइन्ड टेक्स्ट गर्न सक्नुहुन्छ, इन फ्रन्ट टेक्स्ट गर्न सक्नुहुन्छ। मोर लेआउट अप्सनमा गएर हामीलाई धेरै लेआउट चुज गर्न पनि सक्नुहुन्छ।
त्यसै गरी यो रहेको छ सिलेक्ट पेन। तपाईले अलाइन सेन्टर गर्न सक्नुहुन्छ, अलाइन जस्टिफाई गर्न सक्नुहुन्छ। अलाइनमेन्ट डिफ्रेन्ट टाइप्सको अलाइनमेन्ट रहेको छ। अब कुरा गर्नेछौँ अनलाइन पिक्चर। हजुरहरूले अनलाइन पिक्चर पनि ल्याउन सक्नुहुन्छ, अनलाइनको मार्फत अनलाइन पिक्चरमा जान सक्नुहुन्छ। अनलाइन इन्सर्ट पिक्चरको डायलग बक्स खुल्छ। बिङ इमेज सर्चमा गएर सर्च गर्न पनि सक्नुहुन्छ। आफ्नो ड्राइभमा रहेको पिक्चरहरू ब्राउज गर्न पनि सक्नुहुन्छ। मैले अहिलेको लागि केही गरिनँ यसको लागि। सेप्समा गएर डिफ्रेन्ट सेप्सहरू इन्सर्ट गर्न सक्नुहुन्छ। सेप्समा रहेको छ रिसेन्टली युज सेप्स, तपाईले भर्खरै युज गर्नुभएको सेप्सहरू यहाँ देखिन्छ। लाइन्सहरू तान्नु पर्यो भने यो ब्लकमा जाने, तपाईले धेरै किसिमको ब्लक्सहरू देख्न सक्नुहुन्छ। Line blocks, basic shapes, rectangles, block arrow, equation shapes, plus minus, multiplication, division, equal to देख्न सक्नुहुन्छ। यहाँ flow chart, star and banner, ब्यानरहरूको use गर्नु पर्यो भने यहाँ स्टार एन्ड ब्यानर, क्यालर्सहरूको युज गर्नु पर्यो भने अहिलेको लागि मैले एउटा रेक्ट्याङ्गल तान्छु। यो रहेको छ एउटा सेप, सेपमा फिल गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले रेड कलर फिल गर्छु सेपभित्र। सेपको आउटलाइन हटाउन पनि सक्नुहुन्छ, सेपको आउटलाइनको वेट बढाउन पनि सक्नुहुन्छ। सेपको आउटलाइनको वेट बढाउनको लागि अहिलेको लागि मैले 4 1/2 pt गराएको छु सेप आउटलाइन। सेपको डिफ्रेन्ट इफेक्ट राख्न सक्नुहुन्छ। अहिलेको लागि मैले इफेक्ट राखिनँ। त्यसै सेपको डिफ्रेन्ट स्टाइलहरू चेन्ज गर्न सक्नुहुन्छ। मैले सेपको लागि यो स्टाइल चेन्ज गरेँ। सेपको आउटलाइनहरू पनि हटाउनलाई नो आउटलाइन गर्ने। त्यस्तै वुडको स्टाइलहरू पनि चेन्ज गर्न सक्नुहुन्छ, वुडको इफेक्टहरू चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी स्मार्ट आर्ट, त्यसै गरी स्मार्ट आर्ट पनि युज गर्न सक्नुहुन्छ। स्मार्ट आर्टको काम के हो त? स्मार्ट आर्टको काम रेडिमेड फिगरहरूलाई इन्सर्ट गरेको हुन्छ। स्मार्ट आर्टमा डिफ्रेन्ट क्याटेगोरी हुन्छन्। लिस्ट क्याटेगोरीमा यस्तो फिगरहरू इन्सर्ट गर्न सक्नुहुन्छ, लिस्टेड इमेजेसहरू इन्सर्ट गर्न सक्नुहुन्छ। यो रहेको छ प्रोसेस, यहाँ साइकलिङहरू प्रोसेसहरू गर्नु पर्यो भने यहाँ इन्सर्ट गर्न सक्नुहुन्छ। अर्को साइकल रहेको छ। यस्तो लाइफ साइकलहरू क्रिएट गर्दाखेरि हजुरहरूले यो अप्सन युज गर्न सक्नुहुन्छ। यो रहेको छ हाइरेची। हाइरेची यहाँ देख्न सक्नुहुन्छ डिफ्रेन्ट अप्सन रहेका छन्। यसरी यो पनि युज गर्न सक्नुहुन्छ। यसलाई रिलेसनसिप भन्छन्, यसलाई रिलेसनसिप बक्स हो। रिलेसनसिपहरू सो गर्नु पर्यो भने यो युज गर्न सक्नुहुन्छ हजुरहरू। यसलाई म्याट्रिक्स, हजुरहरूलाई म्याट्रिक्सको युज गर्नु पर्यो भने यसरी म्याट्रिक्समा गएर यसरी युज गर्न सक्नुहुन्छ। यसलाई पिरामिड, हजुरलाई कुनै पनि पिरामिड आकारमा राख्नु पर्यो भनेपछि, ट्रायङ्गल आकारमा राख्नु पर्यो भनेपछि, कुनै पनि इमेजहरू ट्रायङ्गल आकारमा क्रिएट गर्नु पर्यो भने पिरामिड अप्सनको युज हुन्छ। त्यसै गरी पिक्चरको युज भनेपछि तपाईँहरूको डिभाइसको पिक्चरहरूको युजहरू पनि युज गर्न सक्नुहुन्छ। अनलाइन office.com बाट पनि पिक्चरहरू सो गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले लिस्ट एउटा साइकल इन्सर्ट गरेको छु। अर्को रहेको छ चार्ट।
चार्ट्स भनेको एकदमै महत्त्वपूर्ण, एकदमै माइक्रोसफ्ट वर्डको एकदमै महत्त्वपूर्ण टपिक्स हो, फिचर हो, किनकि हजुरहरूले कुनै पनि डेटाहरूलाई ग्राफिकल रूपमा रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। चार्टमा धेरैवटा चार्टको टाइप रहेको छ। कोलुम चार्ट, यसले हजुरहरूलाई कोलुम भ्यूमा देखाउँछ, यसरी देखाउँछ। कोलुम चार्ट भनेको यस्तो हुन्छ। अनि लाइन चार्ट, लाइन चार्ट भनेको हजुरहरूले धेरै सेयर मार्केट चलाउनुहुन्छ होला। सेयर मार्केटमा देखिने चार्ट भनेको लाइन चार्ट हो। पाई चार्ट, पाई चार्ट भनेको यस्तो हुन्छ। अर्को रहेको छ बार चार्ट। बार चार्ट भनेको कुनै पनि म्याग्निच्युड नाप्नको लागि, भूकम्प नाप्नको लागि, कुनै पनि भूकम्प गयो भनेपछि बार चार्टको माध्यमबाट नापिन्छ, सो गर्न सजिलो हुन्छ, स्पष्ट रूपमा बुझ्न सजिलो हुन्छ भनेर यसको युज गरिन्छ। अर्को रहेको छ एरिया। कुनै पनि क्षेत्रफलको लागि एरिया क्षेत्रफलको कुनै पनि एरियाको सो गर्नु पर्यो भने, एरियाको लागि रिप्रेजेन्ट गर्नु पर्यो भने यसलाई उपयुक्त मानिन्छ, त्यही भएर एरिया चार्जको युज हुन्छ। अर्को एक्सवाई सेक्टर चार्ट, यसले यसरी ग्राफिकल रिप्रेजेन्ट गर्दछ। विभिन्न यसरी ग्राफको रूपमा यसलाई देखाउन सकिन्छ। अर्को रहेको छ स्टक चार्ट। स्टक भनेको यसलाई स्टक चार्ट भनिन्छ, यसलाई सर्फेस चार्ट पनि भनिन्छ। अर्को रहेको छ राडर, यसलाई राडर भनिन्छ। अर्को रहेको छ ट्री म्याप, यसलाई ट्री म्याप भनिन्छ, यसलाई ट्री म्याप चार्ट भनिन्छ। अर्को रहेको छ सनबर्स्ट चार्ट, यसलाई सनबर्स्ट चार्ट पनि भनिन्छ। अर्को रहेको छ हिस्टोग्राम। हजुरहरूले सबैले हिस्टोग्राम देख्नु नै भएको छ, यसलाई हिस्टोग्राम भनिन्छ। कुनै पनि डेटाहरूलाई ग्राफिकल्ली रूपमा, चित्रको रूपमा सो गर्नु पर्यो भने छिट्टै बुझ्नको लागि पनि युज गरिन्छ। तपाईँहरूले यसलाई बक्स विकर भनिन्छ। यो चार्टको नाम बक्स विकर। अर्को वाटरफल पनि भन्छ। यस्तो किसिमको चार्टलाई वाटरफल चार्ट भनिन्छ। अर्को अन्तिम चार्ट रहेको छ, यसलाई कम्बो चार्ट भनिन्छ। यसलाई कम्बो चार्ट भनिन्छ। यस कम्बो चार्ट पनि डिफ्रेन्ट टाइपको कम्बो चार्ट हुन्छ। हेर्नुहोस्, यस्तो चार्ट, यस्तो चार्ट, कम्बो चार्ट। अब कुरा गर्नेछौँ हामी अब यो स्क्रिनसट रहेको छ। यसले त हजुरहरूको स्क्रिनसट गर्नु पऱ्यो भने त्यहाँ गएर स्क्रिनसट गर्न सक्नुहुन्छ, टेक स्क्रिनसट गर्न सक्नुहुन्छ। त्यसै गरी अनलाइन भिडियोहरू पनि राख्न सक्नुहुन्छ, हाइपरलिङ्क पनि राख्न सक्नुहुन्छ। हाइपरलिङ्कको सर्टकट के रहेको छ Ctrl+K। हजुरले बुकमार्क पनि गर्न सक्नुहुन्छ, यहाँ आएर बुकमार्कमा टाइप गर्न पनि सक्नुहुन्छ। मैले अहिलेको लागि BOK book 1 गरेँ, एड गरेँ। मैले अर्कोचोटि आएर बुकमार्कमा गएर मैले बुक 1 मा गएपछि यही पेजमा स्विच हुन्छु। कुनै पनि कुनै ठाउँमा स्विच हुनको लागि बुकमार्कको युज गरिन्छ। आज पढ्नुभयो, आज भ्याइएन हजुरहरूले, त्यहाँ नजिकै बुकमार्क लगाउनु भने भोलि आएर त्यहीँ नजिकको बुकमार्कमा क्लिक गरेपछि तपाईँ पढेकै ठाउँमा पुगिन्छ।
यसको फिचर यो रहेको छ। अर्को रहेको छ क्रस रिफरेन्स। क्रस रिफरेन्स भनेको कुनै पनि रिफरेन्सहरू, वर्ड फिल्डहरू राख्नको लागि प्रयोग हुन्छ। अर्को रहेको छ कमेन्ट। हजुरले कमेन्ट राख्न पनि सक्नुहुन्छ। कमेन्टहरू इन्सर्ट गर्नु पर्यो भने यी हेर्नुहोस् कमेन्टहरू, मैले यहाँ सर्टकट की भन्ने कमेन्ट हालेर राख्छु। हजुरहरूको कमेन्ट यसरी नै यसरी साइडतिर यस्तो आकारमा बन्दछ। अर्को रहेको छ हेडर एन्ड फुटर। हजुरहरूले हेडरमा कुनै हेडर एन्ड फुटर अप्सनको पनि युज गर्न सक्नुहुन्छ। हेडर एन्ड फुटर अप्सनमा प्याराग्राफ, पेज नम्बर राख्न सक्नुहुन्छ, डकुमेन्टको नेम राख्न सक्नुहुन्छ, डिफ्रेन्ट कुराहरू राख्न सक्नुहुन्छ। डिफ्रेन्ट टाइपको डिजाइनहरू रहेको छ, हेर्नु देख्न सक्नुहुन्छ। म अहिले यस्तो टाइपको डिजाइन राख्छु। देख्न सक्नुहुन्छ यहाँ पेज नम्बर रहेको छ, पेज नम्बर 3 भन्ने, यो पेज नम्बर 2 रहेको छ, यो पेज नम्बर 1 रहेको छ। हेडर एन्ड फुटर यो एभ्री पेजमा रिपिट हुन्छ। हजुरले यसको डिजाइन पनि चेन्ज गर्न सक्नुहुन्छ। अनि फुटर भनेको पेजको मुनिपट्टि इन्सर्ट हुन्छ। अनि पेज नम्बरलाई इन्सर्ट गर्नु पर्यो भने यहाँ गएर पेज क्लिक गर्ने, टप अफ पेजमा इन्सर्ट गर्न पनि मिल्छ, बटम अफ पेजमा पनि इन्सर्ट गर्न मिल्छ, पेज मार्जिनमा पनि इन्सर्ट गर्न पनि मिल्छ, करेन्ट पोजिसनमा पेज नम्बर इन्सर्ट गर्न मिल्छ, फर्म्याट पेज नम्बर पनि गर्न सकिन्छ, रिमुभ पेज नम्बर पनि गर्न सकिन्छ। त्यसै रहेको छ टेक्स्ट बक्स। हजुरहरूले आवश्यक परेको बेला टेक्स्ट बक्स इन्सर्ट गर्न पनि सक्नुहुन्छ। यसरी टेक्स्ट बक्स इन्सर्ट गरेर केही कुराहरू लेख्न सक्नुहुन्छ। टेक्स्ट बक्सको साइजहरू बढाउन सक्नुहुन्छ, फन्ट टेक्स्ट बक्सको फर्मेटिङ गर्न सक्नुहुन्छ, टेक्स्ट बक्समा कलरहरू राख्न सक्नुहुन्छ। त्यसै गरी रहेको छ वर्ड आर्ट। वर्ड आर्टमा तपाईँले डिफ्रेन्ट टाइपका वर्डहरूको आर्ट गर्ने देख्नुहुन्छ। हेर्नुहोस्, यस्तो फन्ट इफेक्टहरू रहेको छ। त्यसै गरी इक्वेसन रहेको छ। हजुरहरूले म्याथको क्वेसनहरू बनाउनु पर्यो भने हजुरहरूले यहाँ गएर इक्वेसनको प्रयोग गर्न सक्नुहुन्छ। डिफ्रेन्ट धेरै बाइनोमियल थ्योरमको इक्वेसनहरू छ। यहाँ आर्क अफ सर्कलको छ, एक्सपोनेन्सियल अफ समको छ, धेरै टाइप क्याटेगोरीको छ, क्वाड्राइल फर्मुला छ, टेलर एक्सपान्सन छ, डिग्री आइडेन्टिटी छ, ट्रिग आइडेन्टिटी 2 छ, different insert new form equation. हजुरहरूले इक्वेसन न्यू इक्वेसनमा गएर नयाँ इक्वेसन क्रिएट पनि बनाउन सक्नुहुन्छ। त्यसै गरी सिम्बोल रहेको छ। यहाँ आएर मोर सिम्बोलमा गएर हजुरहरूले सिम्बोलहरू इन्सर्ट गर्न सक्नुहुन्छ आफूले चाहेको। डिफ्रेन्ट टाइपको सिम्बोलहरू रहेका छन्। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्न नबिर्सनुहोस्, कमेन्ट गरेर बताउनुहोस् कुन फिचर तपाईँलाई मन पर्यो र नयाँ ज्ञानको लागि सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोस्।